नमस्ते, 안녕하세요। EPS to be text बुकको विभिन्न च्याप्टरको क्लास लिने क्रममा आज हामी च्याप्टर 22 को याकुक भन्ने जुन छेमुक छ त्यसको 정보 र 문화 है, यसको 정보 र 문화 चाहिँ उइयाकुम खुई भनेको छ। उइयाकुम खुई भनेको औषधिहरू खरिद गर्ने। यो छेमुकमा चाहिँ याकुक छ है। याकुक भनेको मेडिकल फार्मेसी को विषयमा डिटेलमा बुकमा पढिन्छ र त्यसको 정보 र 문화को हेडिङ चाहिँ के छ भने उइयाकुम खुई भन्ने छ। उइयाकुम खुई भनेको खरिद गर्नु हो, खुई भनेको खरिद गर्नु है। अनि उइयाकुम भनेको औषधि, औषधिजन्य सामानहरू, औषधिहरू चाहिँ खरिद गर्ने सम्बन्धी यो च्याप्टरमा उल्लेख गरेको छ। यो सम्बन्धी 정보 र 문화 छ, हामी यसबारेमा छलफल गर्छौँ है त। ल, अब यो किताबमा लेखेको अनुसार तपाईलाई मैले बुझ्न सहिलो हुन्छ, सहज हुन्छ भनेर जुन हरफ छ त्यसको तल त्यही माथिको शब्दलाई नेपालीमा ट्रान्सलेट गरेर तपाईलाई लेखिदिएको छु। तपाईलाई यो भएपछि बुझ्न र मलाई बुझाउन पनि सहिलो हुन्छ र तपाईले बुझ्न पनि सहिलो हुन्छ। मलाई बुझाउन भन्दा तपाईले बुझ्नु ठुलो कुरो हो, तपाईले बुझ्न सहिलो हुन्छ भन्ने उद्देश्यले मैले यसरी नेपालीमा ट्रान्सलेट गरेर तपाईलाई बुझाउने कोसिस गरेको छु। हेर्नु है त। फेङ्गोन एस भनेको हस्पिटलबाट, फेङ्गोन भनेको हस्पिटल, एस भनेको बाट, हस्पिटलबाट चाहिँ छबाङ फादुन यागुन भनेको छ। छबाङ फादुन भनेको यो छबाङ हादा भनेको छ नि, छबाङ हादा भनेको डाक्टरले औषधि प्रेस्क्राइब गर्नु। तपाईँ डाक्टर मेडिकलमा अथवा हस्पिटलमा गएपछि डाक्टरले चाहिँ तपाईँलाई केही एउटा पेपरमा औषधि प्रेस्क्राइब गर्नुहुन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ भने छबाङ हादा भन्छ। छबाङ हादा भनेको चाहिँ भर भयो है। त्यो छबाङ भन्ने शब्दमा हादा जोडेपछि त्यो हादा भर भयो। तर यो हादा हटाएर छबाङ भन्यो भने चाहिँ प्रेस्क्राइब पाएको, तपाईँले सिफारिस पाएको भन्ने जनाउँछ। छबाङ फादुन सिफारिस पाएको अथवा प्रेस्क्रिप्सन पाएको यागुन भनेको औषधि चाहिँ हस्पिटलबाट छबाङ फादुन यागुन चाहिँ तपाईँले याकुक एस साया हामीदा, याकुक भनेको मेडिकलबाट सादा भने किन्नु, साया हामीदा, यो या हामीदा जोडेपछि के हुन्छ, नु पर्छ भन्ने जनाउँछ है। तपाईँले हस्पिटलमा गएर औषधि डाक्टरले औषधि लेखिसकेपछि त्यो पेपर जुन तपाईँको हातमा पेपर पर्छ त्यो पेपर चाहिँ मेडिकलमा लिएर जाने हो, मेडिकलबाट चाहिँ तपाईँले औषधि किन्ने हो। अब यहाँ के लेखेको छ, फेङ्गोनेस छबाङ फादुन यागुन हस्पिटलबाट प्रेस्क्रिप्सन पाएको पेपर, त्यो पेपर चाहिँ लिएर औषधि सिफारिस पाएको औषधिको पेपर लिएर याकुक ए खास साया हामीदा मेडिकलमा गएर औषधि किन्नु पर्छ। छबाङ छन खाजीको, छबाङ छन भनेको त्यो पेपर है, त्यो पेपरलाई चाहिँ छबाङ छन भन्छ। छबाङ छन खाजीको त्यो पेपर लिएर याकुगे खामेन मेडिकलमा जानुभयो भने, मेडिकलमा गयो भने याक्सागा, याक्सागा भनेको फार्मासिस्ट अथवा औषधि बिक्री गर्ने व्यक्तिले, मेडिकलको औषधि बिक्री गर्ने विक्रेताले छबाङ छने भनेको त्यो प्रेस्क्रिप्सनमा, त्यो पेपरमा, डाक्टरले लेख्नु भएको पेपरमा चाहिँ छक्किन भनेको लेखिएको यागुल भनेको औषधि चाहिँ छोजे हे जुगो, छोजे हे जुदा भनेको चाहिँ मिलाइदिनु। त्यहाँ डाक्टरले कुन कुन मात्रामा औषधि मिलाउने भनेर लेखेको हुन्छ, त्यसलाई चाहिँ त्यो मेडिकलमा बस्ने फार्मासिस्टले चाहिँ त्यो पेपरको आधारमा त्यहाँ औषधिको मात्रा सबै मिलाएको हुन्छ। हो, त्यो औषधि मिलाउनलाई चाहिँ के भन्छ, छोजे हाजा भन्छ। छोजे हे जुगो भनेको औषधि मिलाइदिएर, औषधिको मात्रा सबै त्यो डोजहरू मिलाइदिएर फोक्योङ फाम्फप भनेको सेवन गर्ने तरिका, औषधि खाने तरिका पनि आल्ले जुम्निदा भनेको जानकारी गरिदिने छन्। कसले त? फार्मासिस्टले। के को आधारमा? यो छबाङ छनमा छक्किन, छबाङ छन भनेको पेपर, त्यो औषधि प्रेस्क्राइप्सन पेपरमा छक्किन यागुन उल्लेख गरेको लेखिएको औषधि चाहिँ छोजेहे जोगो भनेको त्यसको डोजहरू सबै मिलाएर फोक्योङ फाम्फा भन्ने त्यो सेवन गर्ने तरिका पनि आल्ले जुम्निदा जानकारी गराउँछन्। याक्सागा, याक्सागा भनेको फार्मासिस्टले छुनुन भनेको दिएको याक फङथुए औषधिको थैलोमा, जुन औषधि मिलाएर हामीले जुन प्लास्टिकको थैलोमा कुनै थैलोमा औषधि दिइसकेपछि त्यो थैलोमा याक फङथु भन्ने औषधिको याक फङथु भनेको थैलोमा चाहिँ त्यो थैलोमा चाहिँ वान्जावै इरुम, वान्जा भने हामी बिरामीको, इरुम भनेको नाम, नाई भनेको उमेर, अनि याकोइ मेङछिङ भनेको छ, याकोइ मेङछिङ भन्ने औषधिको नाम, वान्जावै इरुम बिरामीको नाम, नाई भनेको उमेर, या कोही मेङछिङ भनेको औषधिको नाम, फोक्योङ फप भनेको खाने तरिका अथवा औषधि सेवन गर्ने तरिका, छुई साहाङ भनेको सावधानीका अवस्थाहरू, त्यो औषधि खाँदाखेरि यो यो कुरा चाहिँ तपाईँले सावधानी अपनाउनु पर्छ भनेर पनि उसले भन्न सक्नुहुन्छ, उहाँ त्यहाँबाट जानकारी पाउन सकिन्छ हैन। कुनै कुरा खाना हुन्छ यो औषधि खाएको बेलामा यो अर्को कुनै खाना खान हुन्छ या हुँदैन हैन भन्ने कुराहरू, र यसले साइड इफेक्ट यसो गर्न सक्छ, साइड इफेक्ट गर्यो भने यसरी तपाईँले यो यसको डोज घटाउनुहोस् अथवा यसो गर्नुहोस्, डाक्टरलाई भेट्नुहोस् भन्ने कुरा भनेर यो सावधानीका कुराहरू पनि, छुई साहाङ भनेको सावधानीका अवस्था कुराहरू पनि, र खुरिगु अनि याक्सा भनेको फार्मासिस्ट र याकुके थ्यान भनेको फार्मेसी त्यो मेडिकलको, थेह्यान भनेको बारेमा, छङ्बो भनेको जानकारी आदि, दुङ भनेको आदि, छक्य जुम्निदा भनेको लेखिएको हुन्छ। त्यहाँ त्यो पेपरमा चाहिँ लेखेको हुन्छ, कुनमा? याक फङथुमा है। त्यो याक्सागा छुनुन याक फङथु हेर्नुन या मेडिकलबाट दिने हैन, फार्मासिस्टले दिने याक फङथु भन्ने औषधिको थैलोमा चाहिँ वान्जावै इरुम बिरामीको नाम, नाई उमेर, या कोही मेङछिङ भनेको औषधिको नाम, अनि फोक्योङ फप भनेको खाने तरिका, सेवन गर्ने तरिका, छुइसाङ भनेको सावधानीका अवस्थाहरू, खुरिगो अनि याक्सा वे याक्सा वा याकुके याक्सा भनेको फार्मासिस्ट, त्यो कुन व्यक्तिले बेचेको, उसको लेभल के हो, उसको त्यहाँ डिटेल र मेडिकलको डिटेल कुन मेडिकलबाट बेचेको हो भन्ने कुरा मेडिकल डिटेल ध्यान बारेमा छङ्बो भनेको जानकारी आदि छक्के सिमिदा भनेको लेखिएको हुन्छ। खानतानन उयाखु भनेको छ, खानतानन भनेको सरल सिम्पल टाइपको औषधिहरू चाहिँ उइसावे छबाङछन औषधो, साधारण खालको औषधिहरू चाहिँ उइसावे भनेको डाक्टरको, छबाङछन भनेको प्रेस्क्रिप्सन बिना, डाक्टर कहाँ गएर नजचाइकन डाक्टरले सिफारिस गरेको पेपर नभइकन पनि, औषधो भनेको नभए तापनि हैन, प्रेस्क्रिप्सन नभए पनि, याकुक एस भनेको फार्मेसीबाट है, छिकछप भनेको सिधै प्रत्यक्ष सिधै, खुई भाल्सु सिमिदा भनेको किन्न सकिन्छ, खुई भादा भनेको किन्नु, हाल्सु सिमिदा भनेको नसकिन्छ, किन्न सकिन्छ। सामान्य खालको औषधिहरू, पेट दुखेको पेन किलर हैन, अब दुखेको बेलामा खाने औषधि, दुखेको मसलमा टाँस्ने अथवा स्प्रे गर्ने फासोहरू हैन, त्यस्ता कुरा चाहिँ सामान्य खालको औषधि हो, त्यसले कुनै साइड इफेक्ट गर्दैन, त्यो तत्काल इमर्जेन्सी रूपमा चाहिने औषधिहरू हुन् है। त्यसलाई चाहिँ उइसावै छबाङछन औषध हो, डाक्टरको प्रेस्क्रिप्सन बिना पनि याको के छ मेडिकलबाट शिक्षक प्रत्यक्ष खुई भाल्सी सुविधा खरिद गर्न सकिन्छ। अनि यागुल सागो सिफुन्दे औषधि किन्न चाहनु भएको छ, याकुगी मुनुल थादा सुमेन, तर मेडिकलको ढोका बन्द छ, अतके हालकायो, त्यो बेलामा कसो गर्ने? त मलाई इमर्जेन्सी औषधि किन्न परेको छ है। कुनै बेलामा बिरामी हुने भनेको त म भोलि बिहान बिरामी हुन्छु, पर्सि बिहान बिरामी हुन्छु, भोलि दिउँसो हुन्छु भन्ने कुरा हुँदैन, इमर्जेन्सी परिन्छ नि। हो इमर्जेन्सी पर्ने कुरामा चाहिँ याकुल सागो सिफुन्दे इमर्जेन्सी परेको बेलामा औषधि किन्न चाहनुहुन्छ, तर यागोकी मनुल थादा सुमेन, थात्ता भनेको बन्द हुनु है, फार्मेसी बन्द छ भने, थादा सुमेन फार्मेसी बन्द छ भने अतके हालकायो के गर्ने, त्यो बेलामा के गर्ने हो? यो बेलामा इत्ते भने यो बेलामा चाहिँ युइल छिखिमी यागुक भनेको छ एउटा हैन, युइल भनेको बिदा, छिखिम भनेको बिदालाई सदुपयोग गर्ने बिदा हैन, याकुक भनेको मेडिकल, बिदाको बेलामा पनि खोलिदिने मेडिकल, युइरी छिखिम याकुक भनेको बिदाको दिनमा खोल्ने फार्मेसी मेडिकल पनि, मेडिकलको वेबसाइट साइट थियो भने वेबसाइट यो .www.pharma114.or.kr उल छाजा फोमेन थेमले यो वेबसाइटमा गएर तपाईँले खोज्नुभयो भने हुन्छ कुन ठाउँको कुन मेडिकल चाहिँ बिदाको बेलामा पनि खुल्छ। नर्मली कोरियामा मेडिकल भनेको छुमाल शनिबार आइतबारको टाइममा बन्द हुन्छ, खोङ्युल सार्वजनिक बिदाको दिनमा पनि बन्द हुन्छ है। तर कुनै कुनै मेडिकल यो वेबसाइटमा गएर तपाईँले मेडिकल सर्च गर्नुभयो भने यो हिविल सिक्किम यागुक तपाईँले फेला पार्न सक्नुहुन्छ। हिविल सिक्किम यागुक भनेको के हो अब हेर्नु है त। इत्ते यस्तो ढोका बन्द भएको बेलामा इत्ते नुन हिविल सिक्किम यागुकी छाजा फोमेन थेम्दा यो मेडिकल तपाईँले खोज्नु भए हुन्छ। नुजुन फामे भनेको छ, नुजुन फाम भनेको ढिलो राति, नुत्ता भनेको ढिलो, नुजुन फाम भनेको राति भयो, नुजुन फाम भनेको ढिलो अथवा अबेर राति, मोनुल एनुन भनेको ढोका खोल्ने, यागुक भनेको मेडिकल वा ढिलो रातिसम्म मध्यरातसम्म पनि है, रातको बेलामा पनि ढोका खोल्ने मेडिकल वा, ना इना भनेको वा। नुजुन फामे मुनुल एनुन ढिलो राति अबेरसम्म, मुनुल एनुन भनेको ढोका खोल्ने, याकुक भनेको मेडिकल वा हिउइरिना छुमारेदो, हिउइल भनेको बिदाको दिन अथवा छुमारेदो भनेको विकिनमा पनि मुनुल एनोन भनेको ढोका खोल्ने अथवा ओपन हुने, यागुगुल छियकबेल, यागुक भनेको मेडिकल चाहिँ छियकबेल भनेको क्षेत्र अनुसार, सिगान देबेल्लो भनेको समय अनुसार कुन क्षेत्रमा कुन टाइममा खुल्छ है त्यो पनि सोनसुप्के खमसेक हाल्सुसिमदा, सोनसुप्के भनेको सजिलै, सजिलै खमसेक हाल्सुसिमदा भनेको खोज्न पत्ता लगाउन सकिन्छ। केबाट? यो वेबसाइटबाट। यो वेबसाइटबाट चाहिँ नुजुन फामे ढिलो अथवा अबेर राति, मोनुल एनुन ढोका खोल्ने, याको किना मेडिकल वा ढिलो राति मेडिकल सम्म खोल्ने मेडिकल अथवा हिउइरिना छुमारेदो बिदाको दिन अथवा विकिनमा पनि मोनुल एनुन भनेको ढोका खोल्ने, याकुगुल औषधि बेच्ने मेडिकल चाहिँ छियकबेल भनेको क्षेत्र अनुसार, सिगान देबेल्लो भनेको समय अनुसार, सोनसुप्के भनेको सजिलै, सोनसुप्केको अर्थ हुन्छ सजिलै हातमा गर्न सक्ने भनिन्छ नि, यसरी सजिलै खमसेक आलसुसिमिदा सर्च गर्न सकिन्छ, खोज्न सकिन्छ। अनि त्यसपछि लेखा छ, अब हेर्नुहोस् तल के लेखा छ, आन्जन साङबी वे याकुम भनेको छ। आन्जन साङबी याकुम भनेको सुरक्षाको बेला आवश्यक पर्ने औषधिलाई आन्जन साङबी वे याकुम भन्छ। हुन त औषधि सबै सुरक्षाको बेला आवश्यक पर्ने हो, तर इमर्जेन्सी बेलामा है तत्काल फर्स्ट एड प्राथमिक उपचार गर्न परेको बेलामा आवश्यक पर्ने औषधिहरू भन्नु खोजेको आन्जन साङबी वे याकुमुन फानमे फेनुजम एसदो, फेनुजम भनेको सुविधाजनक पसलबाट पनि फानमे हामीदा बिक्री गरिन्छ। आन्जन साङबी वे याकुम सुरक्षाको बेला आवश्यक पर्ने औषधि फेनुजम एसदो सुविधाजनक पसलबाट पनि है फानमे हामीदा भनेको बिक्री गरिन्छ। अनि फेनुजम एस फानमे हानु यागुन, फेनुजम एस भनेको सुविधाजनक पसलबाट फानमे हानु याग भनेको बिक्री गर्ने औषधि चाहिँ खाबेउन छुङसाङे भनेको छ। खाबेउन हल्का टाइपको लक्षणमा तपाईँलाई सामान्य हल्का अब रुवा लाग्न खोज्यो, चिसो लाग्न खोज्यो, ज्वरो आउन लाग्यो, कम्मर दुख्न थाल्यो, सामान्य सामान्य लक्षण देखेको बेलामा भनेको फेनुजम एस फानमे हानुन यागुन सुविधाजनक पसलबाट बिक्री गर्ने औषधि चाहिँ खाबेउन छुङसाङे भनेको हल्का लक्षणहरू भएको बेला, तपाईँ बिरामीमा हल्का लक्षण भएको बेलामा चाहिँ सायुङ हाल्सु इन्नुन भनेको प्रयोग गर्न सक्ने, सायुङ हादा भनेको प्रयोग गर्नु, सायुङ हाल्सु इन्नुन भनेको प्रयोग गर्न सक्ने, याग्रो भनेको औषधिको रूपमा साधारण लक्षणलाई उपचार गर्न सक्ने, साधारण लक्षण भएको बेलामा प्रयोग गर्न सक्ने औषधिको रूपमा उइसावे छबाङछन अप्सी, उइसा भनेको डाक्टरको छबाङछन अप्सी भनेको प्रेस्क्रिप्सन बिना पनि सालसु सुविधा भनेको खरिद गर्न अथवा किन्न सकिन्छ। फेनुजम एस सुविधाजनक पसलबाट सालसुइनुन यागुन किन्न सक्ने औषधि चाहिँ आरेवा खासमिदा, आरे भनेको तलको जस्तो छ भनेर भनेको छ। बुझ्नुभयो? फेनुजम एस फानमे हानुन फेनुजमबाट बिक्री गर्ने यागुन औषधि चाहिँ खाबेउन चुङसाङे भनेको हल्का लक्षणको अवस्थामा, हल्का लक्षण देखा परेको बेलामा चाहिँ साइङ हाल्सु इन्नुन भन्ने प्रयोग गर्न सक्ने, यागुरो भनेको औषधिको रूपमा उइसावे छबाङछन अप्सी डाक्टरको प्रेस्क्रिप्सन बिना साल्सु सुविधा किन्न सकिन्छ। त्यस्तोलाई डाक्टरकोमा गएर हामीले डाक्टरसँग जचाइरहनु पर्दैन है। फेनुजम एस साल्सु इन्नुन फेनुजमबाट किन्न सक्ने औषधि चाहिँ याक भनेको औषधि आरेवा खासुमिदा भनेको तल लेखेको जस्तो छ। ल अब कुन कुन औषधि किन्न पाइनेछ अब हेरौँ है त। आन्जन साङबी याखुम भनेको छ। आन्जन साङबी याखुम भनेको सुरक्षाको बेला प्रयोग गर्ने औषधि। यसलाई चाहिँ हामीले पहिलाको किताबमा चाहिँ के भनेर पढाएको थियौँ भने खाजङ फिसाङ याक भनेर पढाएको थियौँ। खाजङ फिसाङ याक भनेर पढाएको थियौँ, घरेलु आपतकालीन औषधि भनेर पढाएको थियौँ। अनि खुकुभाम भनेको फर्स्ट एड बक्स भनेको त्यो औषधि राख्ने बक्सलाई हामीले फर्स्ट एड बक्स भनेर पढेका थियौँ है। अहिलेको चाहिँ आन्जन साङबी याखुम भनेको छ, त्यो कुरा एउटै हो, भाषा मात्रै शब्द फरक हो, त्यसको अर्थ एउटै हो। अब हेलजे भनेको छ। हेलजे भनेको ज्वरोको औषधि। तपाईँलाई ज्वरो आयो भने, तपाईँले सामान्य खालको ज्वरो आयो भने तपाईँले गएर डाक्टरलाई चेकअप गर्नु पर्दैन, मलाई ज्वरो आएको छ औषधि दिनुहोस् भनेपछि उहाँले सामान्य औषधि ज्वरो घट्ने औषधि दिनुहुन्छ। एरी नाल्ते मङ्नुन याक भनेको छ। हेलजे भनेको एरी नाल्ते ज्वरो आएको बेलामा खाने औषधिलाई एरी नाल्ते मङ्नुन याक, यो ते उल्ते भनेको ने बेला भयो है। अर्को छ छिन्दोङछे। छिन्दोङजे भनेको चाहिँ पेन किलर हो। छिन्दोङजे भनेको पेन किलर, यो चाहिँ मरिना ई भनेको छ। मरी भनेको टाउको, ई भनेको दाँत, दुङ आदि। थोङजुङी इसुल्ते, थोङजुङ भनेको दुख्नु हो, पेन हुनु। इसुल्ते मङ्नुन याक भनेको टाउको वा दाँत दुखेको बेलामा खाने औषधि। खामगियाक छ, खामगियाक भनेको रुवा खोकीको औषधि, रुवा खोकी लागेको बेलामा प्रयोग गर्ने औषधि। अर्को खामगिए खल्ले सुल्ते मङ्नुन याक भनेको छ। खामगिए खल्ले सुल्ते भनेको रुवा खोकी लागेको बेलामा मङ्नुन याक खाने औषधि, रुवा खोकी लागेको बेलामा खाने औषधि मङ्नुन याक भनेको खाने औषधि। कुन बेलामा त? खामगे खल्ले सुल्ते, खामगे खल्लिदा भनेको रुवा खोकी लाग्नु, खल्लिदा है, खल्लिदालाई पास फर्ममा खल्ले सुल्ते बनाएको छ, रुवा खोकी लागेको बेलामा खाने औषधि। सोहाजे भनेको छ, सोहा भनेको पेट हो है, सोहाजे भनेको पाचनको औषधि, पेटमा खाना खाइसकेपछि डाइजेस्ट, पेटलाई डाइजेस्ट गर्ने औषधि हो। सोहागा आन्देगना, सोहागा भनेको पेट गडबड भयो भने वा फासिक डुङ्ग्रो भनेको ओभर इटिङ होइन, धेरै खाएर, धेरै खाएको कारणले। फेगा आफुल्तेनुन मङ्नुन याक भनेको अपच भएको बेलामा अत्याधिक खानाको कारणले पेट दुखेको बेलामा खाने औषधि। सोगा आन्देगना भनेको पेट गडबड भएको बेलामा वा गना भनेको वा फासिक डुङ्ग्रो भनेको फासिक भने धेरै खाना खाएर, कहिलेकाहीँ धेरै आइटमहरू खाएर पेट दुख्यो भने फेगा आफूले मङ्नुन याकलाई के भन्छ? सोवाजे भनेर भन्छ। अर्को छ छिसाजे भन्छ। छिसाजे, छिसाजे भनेको चाहिँ तपाईँको डायरिया भयो भने, कहिलेकाहीँ फुड पोइजन भएर विभिन्न कारणले हामीलाई डायरिया चल्न सक्छ, हो डायरिया ब्लक गर्ने औषधि पनि हुन्छ। हो छिसाछे भनेको चाहिँ पखाला अथवा डायरिया रोक्ने औषधि हो। सल्सारुल मम्छुगे, सल्सा भनेको डायरिया, मम्छुदा भनेको रोक्नु हो है, झाडा पखाला रोक्नको लागि होइन। आगी उयो भनेको छ नि यो निम्ति मङ्नुन याक भनेको खाने खाना, खाने औषधि, मङ्नुन याक भनेको खाने औषधि, झाडा पखाला रोक्नको लागि खाने औषधि। अर्को छ फासु। फासु भनेको दुखेको ठाउँमा टाँस्ने टेप हो, टेप पनि हो, एक किसिमको स्प्रे पनि हुन्छ। फासु भनेको टेप मात्रै नभएर स्प्रे पनि हुन्छ। खुन्युगिना भनेको छ, खुन्यु भनेको चाहिँ तपाईँको मसल है, मसल अथवा फान्जल भनेको यस्तो जोर्नीहरू है, हातको जोर्नी खुट्टाको जोर्नी हुन्छ नि, जोर्नी आफुल्ते भनेको दुखेको बेलामा पुछिगना टाँस्ने अथवा पुरिनुन याक भनेको छर्ने औषधिहरू। मांसपेशी वा जोर्नी दुखेको बेलामा टाँस्ने वा स्प्रे गर्ने औषधिलाई चाहिँ फासु भनेर भनिन्छ। यस्ता औषधिहरू चाहिँ हामीले डाक्टरको प्रेस्क्रिप्सन बिना पनि हामीले सर्लक्कै गएर सजिलै गएर फेनुजमबाट है, तपाईँ घर वरिपरि भएको फेनुजमबाट पनि किन्न सकिन्छ। फेनुजममा यी औषधि राख्नलाई अनुमति दिएको हुन्छ र यो औषधि बेच्नलाई र किन्नलाई पनि डाक्टरको प्रेस्क्रिप्सन चाहिँदैन। तर अलिक जटिल खालको औषधिहरू चाहिँ नेपालमा जस्तो एक महिना दुई महिना अगाडि खाएको औषधिको बोक्रो लिएर गएर तपाईँले खोल लिएर गएर मेडिकलमा देखाएर औषधि किन्नुहुन्छ नि, त्यस्तो कोरियामा पाइँदैन। अलिक जटिल खालको औषधिहरू किन्नु पर्यो भने चाहिँ डाक्टरको प्रेस्क्रिप्सन चाहिन्छ नै चाहिन्छ, त्यो भए मात्रै औषधि हामीले त किन्न सकिन्छ। मेडिकलले त्यो बिक्री गर्छ, नत्र भने अरू औषधि चाहिँ सामान्य औषधि बाहेक अरू औषधि चाहिँ प्रेस्क्रिप्सन बिना किन्न पाइँदैन। ल यसलाई म फेरि भन्छु तपाईँहरूलाई, म माथिदेखि सर बुझाउँछु है त, सर बुझाउँछु एकचोटि है त। फेङ्गोनेस छबाङ फानुन यागुन हस्पिटलबाट प्रेस्क्रिप्सन पाएको औषधि, अस्पतालबाट प्रेस्क्रिप्सन पाएको औषधि चाहिँ यागुकेस भनेको मेडिकलबाट, साया हमिदा भनेको किन्नुपर्छ। छबाङछन खाजिगो भनेको प्रेस्क्रिप्सन लेटर लिएर याकुके खामे मेडिकल जानुभयो भने याक्सागा भनेको फार्मासिस्ट औषधि बेच्ने व्यक्तिले छबाङछने छगिन यागुन याक भनेको प्रेस्क्रिप्सनमा लेखेको औषधि, त्यो डाक्टरले लेखेको प्रेस्क्रिप्सन लेखेको पेपरमा चाहिँ भएको औषधि चाहिँ छोदे हे जोगो भनेको मिलाएर त्यसको डोज मिलाएर फोक्योङ फाम्फप भनेको खाने तरिका पनि आल्ले जुमिदा भनेको जानकारी गरिदिन्छन्। याक्सागा छुनुन याक फङथुए, याक्सागा भनेको औषधि बेच्ने व्यक्तिले दिएको याक फङथु भनेको औषधिको थैलोमा चाहिँ वान्जावै इरुम भनेको छ बिरामीको नाम, नाई भनेको उमेर, या कोही मेङछिङ भनेको औषधिको नाम, फोक्योङ फप भनेको खाने तरिका, छुइसाङ भनेको सावधानीका अवस्थाहरू, होसियार हुनुपर्ने अवस्थाहरू, खुरिगो भने अनि याक्सावै याकुक भनेको छ याक्सा भनेको फार्मासिस्ट र याकुक भनेको मेडिकलको थेहान भनेको बारेमा छङ्बो जानकारी चाहिँ दुङ आदि छक्के सुविधा भनेको लेखिएको हुन्छ। खान्तानहान उइयाखुम उइसा वे, खान्तानहान भनेको सरल साधारण टाइपको, उइयाखुम भनेको औषधिहरू चाहिँ उइसावे भनेको डाक्टरको है, यो खान्तानहान उइयाखुम भनेको साधारण टाइपको औषधिहरू चाहिँ उइसावे डाक्टरको छबाङछनी औषधो प्रेस्क्रिप्सन नभए पनि, डाक्टरले लेखेको पेपर नभए पनि याकुकेस मेडिकलबाट चिकचप भनेको प्रत्यक्ष खुई भाल्सी सिमदा भनेको खरिद गर्न सकिन्छ अथवा किन्न सकिन्छ। अनि यागुल सागो सिफुन्दे, यागुल सागो सिफुन्दे भने औषधि किन्न चाहन्छु अथवा चाहनुहुन्छ तर याकुबी मुनुल थादासुमेन मेडिकल बन्द छ भने अथकै हालका त्यो बेलामा के गर्नुपर्छ भनेर तपाईँलाई कसैले केही सोध्यो भने हो इत्तेनुन यो बेलामा चाहिँ हिविल छिखिम यागुक भनेको छ। हिविल छिखिम यागुक भनेको बिदाको बेलामा पनि ढोका खोल्ने सेवा दिने मेडिकल भन्नु खोजेको हो। बिदाको दिनमा पनि खुल्ने फार्मेसी मेडिकलको साइट भने वेबसाइट, यो वेबसाइटमा छाजा फोमेन थेम्दा खोज्यो भने हुन्छ। त्यहाँ गएर सर्च गरेर तपाईँले आज बिदा रहेछ, आज मध्यरात रहेछ, अहिले कुन ठाउँमा कुन टाइममा औषधि पसल खुलेको होला भनेर तपाईँले सर्च गर्नुभयो यो वेबसाइटमा गएर भने तपाईँले हिविल छिखिम यागुकको डिटेल तपाईँले त्यहाँ पाउनुहुन्छ हो। नोजुन फार्म ए मुनुल एनुन यागुकिना, नोजुन फार्म भनेको ढिलो राति, मुनुल एनुन भनेको ढोका खोल्ने, याकुक भनेको मेडिकल वा ढिलो रातिसम्म मेडिकल ढोका खोल्ने मेडिकल अथवा हिविरिना छुमारेदो, हिविल भनेको बिदा अथवा छुमाल भनेको सप्तान्त विकिनमा पनि मुनुल एनुन यागुक भनेको ढोका खोल्ने मेडिकल, छियबेल भनेको क्षेत्र अनुसार आफ्नो क्षेत्र विभिन्न क्षेत्र अनुसार र सिगन देवेलो भनेको समय अनुसार पनि है, समय अनुसार पनि सोनसुपके खमसेकालसे सिमुदा भनेको हामीले सजिलै सर्च गर्न सकिन्छ। कुन क्षेत्रमा कुन टाइममा खुल्छ भन्ने कुरा सजिलै पत्ता लगाउन सकिन्छ। अनि छ अनि आन्जन साङबी याकफुम भनेको छ। आन्जन साङबी याकफुम भनेको सुरक्षाको बेलामा प्रयोग गर्ने औषधिहरू चाहिँ फेनुजम एसदो भनेको सुविधाजनक पसलबाट पनि फानमे हामीलाई बिक्री गरिन्छ। साधारण टाइपको औषधि भन्न खोजेको, इमर्जेन्सी बेलाको प्राथमिक उपचारको इमर्जेन्सी बेलाको सरल सिम्पल टाइपको औषधि भनेको यो आन्जन साङबी याकफुम भनेको छैन। फेनुजम एस भनेको सुविधाजनक पसलबाट फानमे हानुन बिक्री गर्ने यागुन भनेको औषधि चाहिँ खाबेउन छुङसाङ भनेको छ। खाबेउन भनेको हल्का लक्षण भएको बेलामा, खाबेउन हल्का छुङसाङ भन्ने लक्षण सिम्पल साधारण लक्षण भएको बेलामा चाहिँ सायु हान्सु इन्नुन प्रयोग गर्न सक्ने याग्रो भनेको औषधिको रूपमा उइसावे छबाङछन अप्सी डाक्टरको प्रेस्क्रिप्सन बिना है अप्सी सालसु सुविधा भनेको किन्न सकिन्छ। सिम्पल साधारण टाइपको औषधिहरू चाहिँ डाक्टरले प्रेस्क्राइब नगरिकन पनि हामीले किन्न सकिन्छ जुन फेनुजमबाट हो। फेनुजम एस सालसु इन्नुन, फेनुजम भनेको सुविधाजनक पसलबाट सालसु इन्नुन किन्न सक्ने यागुन आरेवा खासमिदा तल उल्लेख गरे जस्तो छ। अब तल अघि मैले भनिहालेँ यसमा हैन। आन्जन साङबी याकफुम भनेको छ सुरक्षाको बेला प्रयोग गर्ने औषधि। खाजङ फिसाङ याक भनेको छ। खाजङ फिसाङ याक भनेको घरेलु आपतकालीन औषधि। फर्स्ट एड खोकुभाम भनेको फर्स्ट एड बक्स भयो। हेलजे भनेको ज्वरोको औषधि। एरी नाल्ते मङ्नुन याक ज्वरो आएको बेलामा खाने औषधि। छिन्दोङजे भनेको पेन किलर हैन। मरिना यी टाउको अथवा दाँत दुखेको बेलामा। थोजुङ भनेको थोङजुङ भनेको दुख्नु हो। थोङजुङ इसुल्ते मङ्नुयाक दाँत अथवा टाउको दुखेको बेलामा खाने पेन किलरहरू। खामगियाक भनेको रुवा खोकी लागेको बेलामा चिसोले मर्की लागेको बेलामा खाने औषधिहरू, त्यो चाहिँ खामगे खलेसुल्ते मङ्नुयाक भनेको छ। सोवाजे भनेको छ। सोवाजे भनेको पेट गडबड भयो बेला हैन, पेट गडबड भएको बेला खाने औषधि। सोहागा आन्देगना फासिक दुङ्रो फेगा आफुल्ते मङ्नुयाक हैन। सोहागा आन्देगना पेट गडबड भयो अथवा डाइजेस्ट भएन अथवा फासिक दुङ्रो भने धेरै खाएर धेरै खानको कारणले अथवा फुड पोइजन विभिन्न कारणले हुन्छन् पेट गडबड भएको बेलामा फेगा आफुल्ते भने पेट दुखेला मङ्नुयाक खाने औषधि। अनि छिसाछे भनेको छ। छिसाजे भनेको चाहिँ झाडा पखालाको औषधि, यो चाहिँ सलसरुल ममचुगे, ममचुदा भनेको रोक्नु है, झाडा पखाला रोक्नको लागि हागी उये रोक्नको निम्ति मङ्नुयाक खाने औषधि भयो। अर्को छ फाँसु भने दुखेको ठाउँमा टाँस्ने टेप। खुन्युरिना भनेको छ। खुन्युक भनेको चाहिँ तपाईँको मसल भयो, यो मसलहरू अथवा खन्जल भनेको चाहिँ तपाईँको जोर्नीहरू, हातका खुट्टाको जोर्नीहरू हुन्छ नि, आफूले दुखेको बेलामा पुसिगना तपाईँको टाँस्ने अथवा पुरिनुन भनेको स्प्रे गर्ने औषधिलाई चाहिँ फाँसु भनेर भन्छ। यसरी यो च्याप्टरको छङ्बरौमा चाहिँ यति कुरा डिटेलमा लेखेको छ, यसलाई चाहिँ तपाईँले राम्रोसँग तयारी गर्नुहोला है त। ल अब यसको क्वेसन पनि हेरौँ हामी, यसको लङ क्वेसनको बारेमा छलफल गरौँ है त। फार्म खोरे इल्गो नियमगा खातुन गसन खोरो सिप्सियो नोजुन फामिना छुमारे ढिलो राति अथवा विकिनमा यागुल साल्सु इन्नुन औषधि किन्न सक्ने, याग भनेको औषधि, साल्सु इन्नुन भनेको किन्न सक्ने, यागुन यागुक भनेको मेडिकल चाहिँ हिउल छिकिमी यागुक बिदाको बेलामा पनि औषधि बिक्री वितरण गर्ने मेडिकल, साइथ यस भनेको वेबसाइटबाट छाजुलसी सुविधा भनेको खोज्न सकिन्छ। हिविल छिकिम यागुक साइट यो यसको वेबसाइटबाट बिदाको बेलामा अथवा नुजुन फार्म अथवा छुमाल राति अथवा विकेन्डमा कुन कुन ठाउँबाट मेडिकलबाट औषधि किन्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो मेडिकल चाहिँ हिविल सिक्किम याकगुक भनेको बिदाको बेलामा औषधि बिक्री वितरण गर्ने मेडिकल भनेको वेबसाइटबाट चाहिँ छाजुल सुविधा खोज्न सकिन्छ। यी साहित्य यसनुन यो वेबसाइटबाट चाहिँ छियक बेल भनेको क्षेत्र अनुसार, छियक भनेको क्षेत्र, क्षेत्र अनुसार, सिगान देबेल्लो भनेको समय अनुसार, क्षेत्र र समय अनुसार पनि मुनुल एनुन ढोका खुल्ने, यागुगुल सोनसुपके खम्से कालसु सुविधा, याकु भनेको मेडिकल चाहिँ सोनसुपके सजिलै खम्से कालसु सुविधा भनेको सर्च गर्न सकिन्छ, खोज्न सकिन्छ, कुन ठाउँमा कुन बेलामा औषधि बिक्री गर्छ कुन मेडिकलले भन्ने कुरा सहजै तपाईँले खोज्न सक्नुहुन्छ। हाजिमान तर छिप खुन्छवे खाखाउन, छिप खुन्छ भनेको घर नजिकको, खाखाउन भनेको नजिक, घरको नजिकैको हिविल सिक्किम यागुकी अप्तामेन, तपाईँको घर नजिकै यो हिविल सिक्किम यागुकी अप्तामेन छैन भने, अब टाढा धेरै टाढा टाढा छ भने त तपाईँ जान सक्नुहुन्न। खोज्दा फेरि सर्च गर्दा फेरि तपाईँको घरको लोकेसनको वरिपरि हैन नजिकै गएर सहजै गएर किनेर ल्याउन सक्ने अवस्था छैन भने छिप खुन्छ घर वरिपरि अर्को खाखाउन नजिकको नजिक हिविल सिक्किम याकगुक भनेको त्यसरी बिदामा औषधि बेच्ने पसल छैन भने चाहिँ अप्तामेन छैन भने, अनि यो छिसाछे भनेको के हो? डायरियाको औषधि, छिन्दोङछे भनेको पेन किलर, खाथुन औषधि, यागुन यस्ता औषधि चाहिँ उइसावे छवाङछन औषधो डाक्टरको प्रेस्क्रिप्सन नभए तापनि फेनुजम एस भनेको सुविधाजनक पसलबाट सालसु सुविधा भनेको किन्न सकिन्छ है। यो मेडिकलमा गएर किन्नुपर्छ भन्ने छैन, तपाईँ इमर्जेन्सी औषधि, डायरियाको औषधि, पेन किलरहरू हैन, ज्वरोको औषधिहरू, फासोहरू जस्ता औषधि चाहिँ हामीले यी उइसावे छवाङछन औषधो डाक्टरको प्रेस्क्रिप्सन बिना पनि फेनुजम एस भनेको सुविधाजनक पसलबाट सालसु सुविधा किन्न सकिन्छ। अब हामी यसको एन्सर हेरौँ है त। फेनिजम एस छिन्दोङछेरुल सालसु सुविधा मिल्यो कि मिलेन है? यहीँ लेखेको थिएँ छिन्दोङछे काथोनियागुन उइसावे छवाङछन अप्सदो फेनुजम एस सालसु सुविधा फेनुजम एस छिन्दोङछे सालसु सुविधा यहीँ लेखेको छ, सकिहाल्यो, कति सहिलो एन्सर है। नोजुन फार्मेनु यागुल फानुकोसी अपसुविधा, नोजुन फार्म भनेको ढिलो राति औषधि बेच्ने ठाउँ छैन अरे, छैन त यो हिविल याक यो छ नि त है, हिविल सिक्किम याकगुक छ नि त है, हिविल सिक्किम याकगुकबाट चाहिँ राति पनि किन्न सकिन्छ। अनि छिसाछेरुल सारेमेन, छिसाछे भनेको डायरियाको औषधि चाहिँ किन्ने हो भने छवाङछनी इस्सया हमनिदा छवाङछन हुनै पर्छ अरे, पर्छ, छवाङछन नभए पनि किन्न सकिन्छ, यो नभए पनि किन्न सकिन्छ, यो पनि मिलेन। हिविल सिक्किम याकगुक हुन् यो बिदाको बेलामा औषधि बिक्री वितरण गर्ने मेडिकल चाहिँ छुमारेमान विकिनमा मात्र मुनुल एमिदा ढोका खुल्छ, विकिनमा मात्र ढोका खुल्छ, विकिनमा मात्रै खोल्ने हो होइन नि। यी नोजन फार्ममा पनि हो, ढिलो राति पनि हो, जुनसुकै बारको मध्यरातमा पनि हो, र शनिबार आइतबार बिदाको बेलामा त हो नै हो है। त्यस कारणले कुन मिल्यो त? फेनुजम एस छिन्दोङछेरुल सालसु सिन्दा फेनुजमबाट चाहिँ छिन्दोङजे भनेको पेन किलर चाहिँ किन्न सकिन्छ, यही लेखेको छ। यसरी एन्सर हुन्छ एक नम्बर। अब माथिको कुरा बुझेपछि एन्सर त हामीलाई सहिलै आइहाल्छ। मेन कुरो मिनिङ जान्नु पर्यो र ग्रामर जान्नु पर्यो, यति कुरा गरेपछि तपाईँले सहजै मिलाउन सक्नुहुन्छ। त्यसको मिनिङहरू चाहिँ यसरी लेखेको छु, यो चाहिँ तपाईँलाई मैले पहिल्यै दिइसकेको छु, यो हेर्नुहोला। यसको मिनिङको मात्रै भिडियो बनाएर मैले राखेको छु। तपाईँले प्लेलिस्टमा गएर त्यहाँ प्लेलिस्टमा विभिन्न फोल्डरहरू छ, त्यो फोल्डरमा चाहिँ तपाईँले सर्च गरेर त्यहाँ त्यो प्रत्येक भिडियोको टाइटल राखेको छ, त्यो टाइटल अनुसार तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। अब भिडियो यो मिनिङको मात्रै पनि छ, एक्जामको पनि छ हैन, छङ्गो मुनाको छुट्टै छ, ग्रामरको छुट्टै छ, अनि थेवाको, अनि थेवा पछिको एन्सुप हैन, लिसनिङ, हाम्रो थुत्की इल्गी सबैको त्यो गरेको पनि त्यो प्लेलिस्टमा तपाईँले फेला पार्न सक्नुहुन्छ। त्यसबाट चाहिँ तपाईँले सर्च गर्नुहोला है। यो च्यानलको प्लेलिस्टमा सर्च क्लिक गर्नुहोस्, प्लेलिस्टमा 4-5 वटा फोल्डर छ, त्यो फोल्डरमा चाहिँ हेडिङ त्यहीँ लेखेको छ। तपाईँलाई के आवश्यक पर्छ, छङ्गो मुनु आवश्यक पर्छ वा मिनिङ आवश्यक पर्छ वा थेवा आवश्यक पर्छ वा मुनपप ग्रामर आवश्यक पर्छ है, तपाईँले त्यहाँबाट सहिलै फेला पार्न सक्नुहुन्छ। हस्, भिडियो हेरिसकेपछि, यो भिडियोको लास्टमा हेरिसकेपछि तपाईँको यता र यता पनि अरू भिडियो पनि आउँछ, त्यो भिडियोमा चाहिँ क्लिक गरेर त्यसबाट पनि तपाईँले सहजै तत्कालै योसँग रिलेटेड अरू कुरा पनि हेर्न सक्नुहुन्छ। हस्, भिडियोलाई राम्रोसँग हेर्नुहोला, राम्रो तयारी गर्नुहोला र केही कन्फ्युजन भयो भने तपाईँले मलाई प्रत्यक्ष मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। फेरि हामी अर्को क्लासमा उपस्थित हुनेछौँ, त्यतिसम्मलाई तपाईँले राम्रो तयारी गर्नुहोला। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.